एकजना मित्रको प्रश्न थियो कि हामी मृत्युपछि कहाँ जान्छौँ होला, मरेपछि कहाँ पुगिन्छ? अहिले जिउँदो छँदा त हामीलाई सबैलाई थाहा छ, तर मृत्यु पछाडि चाहिँ म चाहिँ कहाँ हुन्छु होला, कहाँ पुग्छु होला, यो विषयमा चाहिँ जिज्ञासा थियो। यो स्वाभाविक रूपमा उठ्ने प्रश्न पनि हो, हामीले यो थाहा पनि पाउनुपर्छ। वास्तवमा यो हामीले जसको यो शरीर देखिरहेछौँ, हामी आफ्नो शरीर देख्छौँ, अरूको शरीर देख्छौँ, हैन? यो शरीर चाहिँ नाशवान छ। यो शरीर यत्तिकै हामी शरीर, भौतिक शरीरलाई लिएर हामी मृत्यु पछाडिको यात्रा गर्न सकिँदैन। मृत्यु तब मात्र हुन्छ जब हाम्रो यो शरीर काम नलाग्ने हुन्छ, शरीर एक्सपायर हुन्छ। यो पञ्चतत्त्वले बनेको जुन शरीर छ, यो शरीर काम नलाग्ने भएपछि हामीलाई यो जुन प्राण हुन्छ, हाम्रो जुन आत्मा हुन्छ, त्यो प्राण, हाम्रो जुन आत्मा, यो छुटिएर त्यसको चाहिँ आफ्नो यात्रा, आफ्नो घर, आफ्नो रियल घर, ओरिजिनल घरतर्फ चाहिँ हामी यात्रा गर्छौँ। अब यो अहिले जुन हाम्रो घर लागिरहेको छ, त्यो वास्तवमा हाम्रो घर होइन। मेरो शरीर पनि मेरो घर होइन, मेरो शरीर नै म होइन, किनभने योभन्दा अघिल्लो जन्ममा मेरो शरीर अर्कै शरीर थियो। कुनै जन्ममा मेरो सानो कद भएको अथवा सानो उचाइ भएको सानो खालको शरीर थियो भने कुनै बेला फरक फरक शरीर भएको छ। अहिले मेरो एक किसिमको शरीर होला, तर त्यो जुन मेरो आत्मा छ त्यो एउटै छ। जुन आत्माको जुन स्थिति छ, जुन अवस्था छ, त्यो कहिले पनि परिवर्तन भएको छैन। त्यसको स्थिति पनि एउटै छ, त्यसको अवस्था पनि एकै छ। केवल उसले आफ्नो शरीर जुन चोला छ त्यो चोला मात्र फेरेको। अब फेरि अर्को कुरा के हुन्छ भने आत्मलोकबाट, सरी, हामी यो जुन धरती लोकमा आइसकेपछि, हैन, यो धरतीमा हाम्रो जन्म भइसकेपछि कोही व्यक्ति छोरी भएर जन्मिन्छन् भने कोही व्यक्ति छोरा भएर, यसको कुनै पनि सीमा हुँदैन, यसको कुनै पनि एक यो पटक छोरी भएको व्यक्ति अर्को पटक छोरा पनि हुन्छ, यो यसको कुनै पनि लिमिटेसन छैन। केही हदसम्म विभिन्न कुराहरू हामी भित्रको जुन इच्छा शक्तिहरू चाहिँ यसमा खुब धेरै सक्रिय रूपमा काम गर्छ। तर मृत्यु पछाडि हामी कहाँ जान्छौँ? जस्तो शरीर काम नलाग्ने भइसकेपछि त्यो प्राण जुन शरीरमा बसिरहनु त्यसले छोड्नै पर्छ, किनभने यो शरीर काम नलाग्ने भयो। शरीर काम नलाग्नेको अर्थ तपाईँ कोही बिमारी भएर, कोही दुर्घटना भएर, विभिन्न रूपमा कसैको मृत्यु हुन्छ, हैन, कसैको विभिन्न रूपमा जसरी मृत्यु भए पनि उसले चाहिँ त्यो प्राण जबसम्म त्यो शरीरसँग काम लाग्न सक्ने हुन्छ तबसम्म मात्रै त्यो प्राण चाहिँ त्यहाँ रहिरहन्छ, नभएदेखि त्यो प्राण त्यहाँबाट बाहिर हुन्छ। र त्यो जब त्यो ऊर्जाको रूपमा हुन्छ है, एकदमै सूक्ष्म हुन्छ, र त्यो ऊर्जा जब त्यहाँबाट बाहिर निस्कन्छ, यसको यात्रा गर्ने क्रममा चाहिँ यो चाहिँ आत्मलोकतर्फ जानुपर्ने हुन्छ, जुन आत्मलोक चाहिँ हाम्रो ओरिजिनल घर हो, रियल घर हो। त्यो आत्मलोकमा अहिले तपाईँ पनि हुनुहुन्छ त्यहाँ, अहिले म पनि छु, यो समष्टि, यो सारा ब्रह्माण्ड नै यति बेला त्यो आत्मलोक छ। भनेको हर कोही व्यक्ति, हरेक व्यक्ति तपाईँले आत्मलोकमा भेट्नुहुन्छ। हाम्रो शरीरको तीन भाग जुन यो आत्मा छ, त्यहाँ बाँकी रहेको दुई भाग हुन्छ, एक भाग यहाँ छ, दुई भाग त्यहाँ छ। त्यसकारण जन्म लिँदा जहिले एक भाग मात्र जन्म है, र त्यो जहिले पनि हामी त्यहाँबाट फेरि आत्मलोकतर्फ जानको लागि चाहिँ हामीलाई त्यहाँबाट केही आत्मलोकको केही दूत भनौँ हैन, उहाँहरू पनि त्यो ऊर्जाको स्वरूपमा आउनुहुन्छ। तर ऊर्जाले ऊर्जालाई हेर्ने बित्तिकै उसले उसको तस्बिर थाहा पाउँछ। तपाईँले त्यही भएर चिन्नुहुन्छ, गुरुलाई पनि भेट्नुहुन्छ। र आत्मलोकको यात्रामा गर्दै त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँले सबै भेट्नुहुन्छ, जसको कारणले तपाईँलाई त्यहाँनिर देख्नुहुन्छ। तर सबैभन्दा दुर्घटना कहाँनिर घट्छ भने त्यो व्यक्ति आत्मालोकसम्म पनि जान नचाहने हुन्छ। कैयौँ व्यक्तिहरू त्यस्तो हुन्छ, होइन म जाँदै जान्दिनँ, म जाँदै जान्दिनँ, मलाई अझै पनि यो शरीर प्यारो थियो, मैले भर्खर घर बनाएको थिएँ, घरमा बस्नु पुगेको छैन, मेरो छोराछोरी, मेरो सन्तान, मेरो घर, मेरो परिवार सबैको त्यो जुन माया मोहमा फसेको कारणले गर्दा उसलाई बढी यताको याद आउँछ, जसको कारणले कैयौँ व्यक्तिहरूले चाहिँ जानबाट इन्कार गरिदिने पनि हुन्छ। कोही कोही हुन्छ नि त्यस्तो व्यक्ति, अलिक बढी मोह भयो, अलिक बढी एट्याचमेन्ट भयो, होइन? यदि त्यस्तो छ भने त्यो व्यक्तिलाई त्यहाँ धेरै पटक रिक्वेस्ट गरिन्छ, तर जबरजस्ती लाने प्रचलन हुँदैन, किनभने मनुष्यलाई स्वतन्त्रता पनि केही हदसम्म दिएको हुन्छ, जसको कारणले बल जबरजस्ती कसैले पनि त्यहाँ होइन तिमी जानै पर्छ भन्ने किसिमको कुनै पनि बल जबरजस्ती हुँदैन। र फलस्वरूप यदि जान चाहेको खण्डमा मात्र लिएर गइन्छ, नभए उसलाई त्यहीँ छोडेर फेरि त्यो दूतहरू चाहिँ फर्किनुहुन्छ। अब यसरी जाँदाखेरि जानुपर्ने आत्मलोक हो। आत्मलोक भनेको एक प्रकारको हाम्रो सर्भिसिङ सेन्टर हो, जहाँ गएर हामी फेरि पुनर्ताजगी भएको हुन्छ। हामीले गरेका हरेक कुराहरूको, क्रियाकलापहरूको, कर्मको हरेक कुराहरूको, होइन, त्यहाँनिर चाहिँ एनालाइसिस पनि हुन्छ। र त्यो एनालाइसिस भनेको त्यहाँनिर सबै कुरा हेरिन्छ र पुनः फेरि हामीलाई यो धरतीमा जन्मनको लागि चाहिँ त्यहाँ अगाडि बाटो खुल्ने हुन्छ। त्यस कारण आत्मलोकमा जानु सहज हो हाम्रो लागि उपाय। फेरि अरू कसैको गर्भमा चाहिँ आउनै पर्छ, किनभने हाम्रो ऋण तिर्न अनि ऋण उठाउन बाँकी हुन्छ। यो ऋण तिर्न र उठाउन यो अनलिमिटेड छ। हरेक व्यक्तिको हजारौँजनासँग ऋण तिर्न पर्ने, ऋण दिनुपर्ने, लिनुपर्ने, उठाउनु पर्ने हुन्छ। र हामी यो धरतीमा आउँदाखेरि चाहिँ धेरैजना चाहिँ ऋण उठाउन, ऋण तिर्न आउँछ। ऋणको मतलब पैसाको मात्र ऋण होइन, आर्थिक लेनदेन मात्र ऋण होइन। कसैलाई तपाईँले गाली गर्नुभएको थियो, गाली फर्काउन पनि आउनुपर्छ। कसैलाई अपमान गर्नुभएको थियो, अपमान फर्काउन पनि आउनुपर्छ, होइन? अचम्म लाग्दो कुरा त के हो भने तपाईँले 1 लाखजना व्यक्तिसँग तपाईँको कर्मबन्धन छ भने, उदाहरण है, 1 लाखजना व्यक्तिसँग अलग अलग तपाईँले भेटिएर उसँग त्यो कर्मबन्धन पुरा गर्नुपर्छ। अब कति जन्म बाँकी होला त तपाईँ आफै सोच्नु। यो कहिले पनि यो तपाईँ योबाट पार तर्न सक्नुहुन्न। भवसागर भनेको यही हो, किनभने हामी बार बार उसलाई तिर्न पर्ने, उसलाई दिन पर्ने र उठाउनु पर्ने यो जुन बाध्यता छ, जुन झमेला छ, हैन, यो झमेलाबाट मुक्तिको मार्गलाई नै मोक्ष भनेको, हैन। जस्तो भगवान गौतम बुद्धलाई तिर्नु पर्ने झमेला समाप्त भयो, जसको कारणले उहाँलाई जन्म लिन कुनै पनि अनिवार्य छैन, आवश्यकता छैन। उहाँ त्यो परम सत्तासँग एकाकार भएर, ओम गुरुसँग एकाकार भएर उहाँको आफ्नो जीवन सदा सदा यो ब्रह्माण्ड, हैन, को सर्वहिताय सर्वकल्याणकारीमा सदैव उहाँको ऐक्यबद्धता हुन सक्छ। अब यहाँनिर हामीले गर्नुपर्ने कुरा, तपाईँलाई पनि यो भोलि पर्छ, तपाईँले पनि यो कुरा थाहा पाउनुभयो भने यहाँबाट बाहिर सक्नुहुन्छ। जब तपाईँलाई मृत्यु पछाडि आत्मलोकबाट लिन आए, सहज स्वीकार गरिदिनुहोस्, एक्सेप्ट गरिदिनुहोस्। त्यो मान्यताले धेरै काम गर्छ कि मनुष्यको जीवन छँदाको जुन मान्यता छ त्यो मृत्यु छँदा पनि कायम हुन्छ। तपाईँलाई अनौठो लाग्दो के कुरा म सेयर गर्छु भने केही केही स्पिरिटहरूसँग, केही केही त्यो एनर्जीहरूसँग मैले कुरा गर्दाखेरि, होइन, उहाँहरूको इच्छा के थियो, जस्तो जीवन छँदा खुब धेरै माछा मासु मनपर्ने, होइन, त्यस पछाडि पनि माछा मासुप्रति अत्यन्तै प्यास, तीव्र प्यास, खान मन लाग्यो त्यति बेला। त्यसकारण यो मान्यता, यो धारणा जे जे बनाइरहेका छौँ, यिनै कुराहरू चाहिँ सँगसँगै हामी मृत्यु पछाडि पनि बोकेर जान्छौँ। शरीर हुँदैन तर धारणा, शरीर हुँदैन तर मान्यता हुन्छ। व्यक्ति तपाईँले कोही व्यक्ति हेर्नु होला, कोही व्यक्ति एकदम सरल, कति सिधा, कोही व्यक्ति एकदम फटा, होइन, त्यहाँ पनि त्यस्तै किसिमको हुन्छ। सबै व्यक्ति एकै किसिमको हुन्छ भन्ने छैन। र यदि त्यो व्यक्तिलाई सरल तवरले त्यो आत्मलोकमा जान दियो भने त्यहाँ तपाईँको सबै आफन्तहरू त्यहीँ भेट्नुहुन्छ, सबै हुनुहुन्छ। तपाईँको हजुरबा, जिजुबुवा, तपाईँको जुन जति पनि हुनुहुन्छ उहाँहरू त्यही नै हुनुहुन्छ। आत्मलोकमा तपाईँले प्रशस्त भेट्नुहुन्छ। अब यो कसरी चिनिन्छ भन्दाखेरि त्यो एउटा एनर्जीले, एउटा आत्माले अर्को आत्मालाई चिन्ने हुन्छ। बस तपाईँले बुझ्नु कि यो शरीर त हुँदैन, यही शरीर, तर यो जुन मृत्युको घडीमा जुन शरीर लिएर त्यो व्यक्ति मृत्यु भएको छ त्यो शरीर आउँछ, त्यो फेस आउँछ है। त्यसकारण त्यो फेस चाहिँ, त्यो फेस नै निर्धारित हुन्छ है। त्यसले गर्दाखेरि त्यही फेस आउँछ कि प्रेतलोकमा प्रेत आत्मामा गएको बेलामा पनि कस्तो हुन्छ भने कुनै स्पिरिट यदि प्रेत आत्मा बनेको छ भने है, प्रेतलोकमा गएको छ भने त्यो स्पिरिटले जुन वस्त्र अन्तिममा मृत्यु छँदा जुन वस्त्र लगाएको छ त्यो वस्त्र नै कायम हुन्छ उसको, उसले लगाएको नै त्यही, उसलाई त्यो बोध हुन्छ। मान्नु तपाईँले सर्ट र प्यान्ट लाउनु भएको छ भने मृत्यु पछाडिको जुन यदि प्रेत योनिमा छ भने उसलाई त्यो सर्ट र प्यान्टको मात्र ख्याल हुन्छ। तपाईँले कहिलेकाहीँ दिनुभयो भने, जस्तो दान गर्नुभयो स्पिरिटहरूलाई, त्यो एनर्जीहरूलाई, र उनीहरूले कहिलेकाहीँ त्यो डिमान्ड गरेको पनि मैले सुनेको छु, देखेको छु, मेरो अनुभवको कुरा। र अरू पनि धेरै त्यस्ता कुराहरू छ है। र यदि त्यसरी सहज रूपमा हामी आत्मलोकको यात्रा गऱ्यौँ, आत्मलोकबाट फेरि पुनः हामी त्यहाँ गइसकेपछि तपाईँका सम्पूर्ण कर्महरू तपाईँले गलत गर्नु, सही गर्नु, त्यसको सबै एनालाइसिस हुन्छ। र तपाईँलाई त्यहाँनिर के सोधिन्छ भने, के भनिन्छ, बाबु तिमीले यस्तो गरेका थियौ नि, फलानु एकजना व्यक्तिलाई तिमीले चित्त दुखायौ, अपमान गर्यौ, त्यसलाई नराम्रो भन्यौ, यो तिमीले ठिक गर्यौ हैन, यो त गर्नु हुँदैन थियो, त्यहाँ गर्नु हुँदैन थियो, गर्नुहुन्थ्यो, केही पनि सोधिँदैन, यो गरेको ठिक हो कि होइन, त्यसको जवाब तपाईँ स्वयंले दिनुहुन्छ। कोही व्यक्ति लडाएको थियो, तपाईँ हाँस्नु भयो, उसलाई उठाइदिनु अथवा उसलाई बचाइदिनुको बावजुद तपाईँले त्यो व्यक्तिप्रति खुब धेरै हाँस्नुभयो, मजाक बनाउनु, त्यो सही कर्म थियो कि थिएन भनेर त्यहाँ तपाईँलाई सोधिन्छ, तपाईँको जवाब हुन्छ यो गलत, मैले के गर्नु पर्थ्यो, मैले उठाइदिनु, उसलाई बचाउनु पर्थ्यो, उसलाई होइन, त्यहाँ आवश्यक सहयोग गर्नु। र के हुन्छ नि, हामी सबै यो धरतीमा आउँदा एउटा पाठ सिक्न भनेर आउँछौँ कि एउटा न एउटा पाठ हुन्छ। जस्तो कोही व्यक्ति हुन्छ अहिंसा पाठ हुन्छ, परोपकार पाठ हुन्छ, मानव मनुष्यको कल्याण अथवा यो जीव, यो हुन्छ नि, यो ब्रह्माण्डको विभिन्न विभिन्न पाठहरू हुन्छ। जस्तो जो व्यक्ति खुब धेरै जीवनमा हिंसक भएर जीवन बिताउँछ उसले अहिंसा उसको पाठ हुन्छ। त्यसकारण यो सबै कुराहरू चाहिँ हामीले यो धरतीमा जन्मनु पूर्व नै हामीले यो पाठ सिक्न भनेर आउँछौँ है। अब कसैलाई घृणामा जीवन बितायो भने उसले प्रेम उसको पाठ हुन्छ, प्रेम सिकाऊ, अरूलाई सिकाऊ पनि हुन्छ है। प्रेम सिकेर प्रेम पूर्ण बन, प्रेम पूर्ण, प्रेम के हो थाहा पाऊ, त्यो तपाईँको पाठ हुन सक्छ। प्रेम पूर्ण भएर जीवनलाई कसरी बिताउने त्यो तपाईँको पाठ हुन सक्छ। अरूलाई दुःख दियौँ भने होइन, यदि हामीले अरूलाई दुःख दियौँ, अरूलाई तनाव दियौँ, अरूलाई पीडा दियौँ भने त्यसको विपरीत उसको पाठ हुन्छ होइन। त्यसकारण यो सबै पाठहरू चाहिँ हामीले त्यहीँबाट निर्धारित हुन्छ, हामीलाई आत्मालोकमै निर्धारित हुन्छ। अब यहाँ तपाईँले पनि स्वयं आफूले आफूलाई पनि सोध्न सक्नुहुन्छ, म के पाठ सिक्न आएको? तपाईँले त्यहाँ जुन कर्म गर्नुभएको थियो अघिल्लो जन्म, त्यसकै आधारमा अहिलेको पाठ निर्धारित हुन्छ। र हामी यो पाठ थाहा नपाइकन हाम्रो जीवन जान्छ। यदि गयो भने फेरि तपाईँको पुनर्जन्मको प्रक्रियामा जानुहुन्छ र त्यो पाठ सिक्न पर्ने। अब यस्तै हुन्छ सत्कर्म, अहिंसा, धर्म होइन, यो जगत कल्याण, मनुष्यको कल्याण, यो सबै यो पाठ अन्तर्गत आउँछ र यसरी नै हामी चाहिँ ब्रह्माण्डको हितको लागि चाहिँ हामी तत्पर हुनुपर्छ। सदैव यो प्रक्रिया चल्छ, यसरी नै चलिरहेको छ। तर हामीले भुल्छौँ, म कुन पाठ सिक्न आएको मैले थाहा पाउँदिनँ र हामी अन्यत्र हामी भड्किन्छौँ। धेरै जसो मनुष्य नै भड्किन्छ, 90% भन्दा बढी मनुष्य भड्किन्छ, किनभने उसलाई कुन पाठ सिक्न आएको थाहा हुँदैन। जस्तो तपाईँले हरेक व्यक्तिको अलग अलग पाठ हुन्छ। जस्तो तपाईँले परोपकार गर्नु तपाईँको पाठ छ भने तपाईँले परोपकार गर्ने खुब अवसर पाउनुहुन्छ, तर तपाईँले गर्नु भएन भने त्यो तपाईँको गल्ती हुन्छ। प्रकृतिले त त्यो अवस्था तपाईँलाई अवस्था बार बार तपाईँ भए ठाउँमा ल्याइदिन्छ, त्यो ओम गुरुले त्यो व्यवस्थापन गरिदिनुहुन्छ, तर तपाईँले त्यो कुरा चाहिँ तपाईँको जीवनमा लागू गर्नुहुन्छ कि गर्नुहुन्न, यो महत्त्वपूर्ण कुरा हो। कसैलाई बचाउने बेला आएको छ तर तपाईँ त्यहाँबाट भाग्नु पनि सक्नुहुन्छ नि, त्यो तपाईँको सुविधा हो। यसको मतलब त्यहाँ बाध्यता छैन तपाईँलाई, होइन? तपाईँ भाग्न पनि सक्नुहुन्छ, तपाईँ त्यहाँ उसलाई केही सहायता गर्न पनि सक्नुहुन्छ। सर्वहिताय सर्वकल्याण, यो सबै तपाईँको पाठ हुन सक्छ। अब यो अलग अलग व्यक्तिको लागि अब तपाईँले आफूले आफूलाई हेर्न सक्नुहुन्छ कि बढी कुन अवसर प्राप्त भइरहेछ तपाईँको जीवनमा, के आइरहेछ धेरै, त्यसलाई हेर्नुहोस्, तपाईँले आफ्नो कर्मलाई हेर्नुहोस्, कुन अवसर खालि आउँछ तपाईँको, होइन? धेरै आउँछ। गरिब दुखी व्यक्तिहरू तपाईँको वरिपरि आइरहेछन्, तपाईँले के त्यहाँबाट थाहा पाउनुहुन्छ कि मैले त्यो गरिब दुखीलाई उसको जीवनमा होइन चाहिँ सहायता गर भने हो, मैले यो पाठ रहेछ भन्नु सबैलाई आउँदैन नि। तपाईँले हेर्नु होला, सबै व्यक्तिलाई त्यो अवस्था त्यो अवसर आउँदैन, अलग अलग छ है। कसैले जीवनमा प्रेमपूर्ण बन्ने पाठ छ भने उसले खालि प्रेमपूर्ण बन्ने अवसरहरू पाउँछ होइन, प्रेमलाई बुझ्ने, प्रेम भोग्ने अनि प्रेम साध्ने होइन, विभिन्न अवसर। त्यसपछि हामी पुनः फेरि यो धरतीमा हामी गर्भ चयन गर्छौँ। गर्भ पनि फेरि हाम्रो स्पिरिटको एनर्जीको जुन लेभल छ त्यो लेभल बराबरको गर्भ हामीलाई चाहिन्छ। त्योभन्दा धेरै हाई, जस्तो भगवान गौतम बुद्धको गर्भमा गएर त्यो लेभलको गर्भमा हामी जन्मने कुनै पनि उपाय हुँदैन है। उहाँको र अत्यन्तै हिंसक, जस्तो हिटलरको गर्भ, हिटलरबाट जुन जन्म हुन्छ हैन, जुन सन्तान जन्मन सक्छ, हिटलरले एकदमै निकृष्टतम कार्य गरेको कारणले गर्दा हिटलरलाई त्यति सहजै गर्व हुन्छ, तर सामान्य व्यक्तिहरूलाई खुब धेरै गर्वको अवसर प्राप्त हुन्छ है, बार बार गर्व प्राप्त हुन सक्छ। त्यसकारण सयौं बुद्धहरूलाई हत्तपत्त जन्मन मुस्किल हुन्छ, किनभने त्यो जुनसुकै गर्भमा उहाँहरू जान सकिँदैन। जस्तो तपाईँले बुद्ध कुन कस्तो घरमा जन्मिएको तपाईँलाई याद छ? भगवान गौतम बुद्धको जुन परिवार थियो त्यो आफै उच्च कोटिको थियो। उहाँहरू त्यो उहाँले जुन गर्भ, त्यो पनि गर्भ धेरै समयपछि मात्र त्यस्तो गर्भ पुर्नुपर्छ। हिटलर जस्तो व्यक्ति जन्मिनको लागि 1 लाख वर्ष पनि लाग्छ, 2000 वर्ष पनि लाग्छ हैन, 500 वर्ष पनि लाग्छ, 100-200 वर्ष लाग्न सक्छ। किनभने त्यस्तै किसिमको निकृष्टतम कार्य गरेको अरू स्पिरिटहरू हैन, अरू आत्माहरू हुनपर्छ। श्रीमान श्रीमतीको रूपमा त्यस्तो गर्भ यदि तयार छ भने मात्र उसले जन्मने अवसर पाउँछ, नभए ऊ वेटिङ लिस्टमा हुन्छ। र यसरी नै हामी त्यहाँबाट केही समय आत्मलोकमा तपाईँले रोक्नुपर्ने हुनसक्छ है। आत्मलोकमा तपाईँले स्थिर भएर बस्नु। यदि जबसम्म गर्भ प्राप्त हुँदैन, गर्भ प्राप्त भइसक्यो तपाईँ पुनः फेरि धरतीमा आउनुहुन्छ र फेरि तपाईँको गर्भमा आउनुहुन्छ। गर्भबाट बिस्तारै तपाईँको जीवन यसरी अगाडि बढ्छ। यसैलाई जीवनलाई चक्र पनि भनिन्छ, जीवनलाई हैन लाइफ साइकल भन्नुको पछाडिको मूल कारण हो। किनभने साइकल त्यो एक ठाउँबाट गइसकेपछि फेरि त्यही ठाउँमा हुन्छ, त्यो निरन्तरता, जन्म मृत्यु जन्म मृत्यु यसरी नै घुमिरहेको छ जीवन र यसरी नै अगाडि बढ्छ।